गरेर देशलाई गति दिन सकिँदैन। यो कुरा आज सबै दलले र सबै नेताले बुझ्न जरुरत छ। नेपालका युवाहरू स्वदेशमा बस्न नसकेर, नचाहेर, अवसर दिन नसकेर विदेशिएको छ। जुन घरमा युवा छैन त्यो घरको अवस्था कस्तो हुन्छ, त्यो सबै दल र नेताहरूले पहिलो त्यो सोच्ने कि नसोच्ने? जबसम्म एउटा युवा देशमा रह्यो भने त्यसले मात्र केही गर्न सक्छ, एउटा वृद्धले के गर्छ? त्यसलाई देशको उन्नति र प्रगति नेतृत्व वर्ग र नेताले एउटा राजनीतिक दलले मात्र गर्न सक्छ भन्ने कुरा विश्वास ल्याउँ भने हामी वर्षको 2 खरब 2.5 खरब होइन, त्योभन्दा पनि अझ उच्च गतिमा हामी खाडलमा पर्दै जानेछौँ। त्यो दिन हामीले जनतालाई जवाब के दिने? यो कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेका मित्रहरूले र हाम्रो दलले गम्भीर भएर सोच्नुपर्ने छ र ठुला दलहरूले नै सरकार चलाउनको लागि जनमत पाएको हो। बहुदलीय शासन पद्धतिमा ठुलो दलले शासन चलाउने र सानो दलले टिक्का टिप्पणी गर्ने र प्रतिपक्षमा रहने यो बहुदलीय संस्कार र संस्कृतिलाई ठिक उल्टो पाटो र बाटोबाट हामी दौडिएर हामी कहाँ पुग्ने हो? अगाडिबाट दौडिनुको सट्टा पछाडिबाट दौडिरहेका छौँ। त्यसमा एकता एमालेको साथीहरूलाई म विशेष ध्यान आकर्षण गर्न चाहन्छु। अहिलेको सन्दर्भ समय छोटो भनिरहनु भएको छ। सङ्घीयमा समावेशीको जुन दरबन्दी छ त्यो हाम्रो जातीय क्षेत्र भेगको आधारमा राखिएको समावेशी सिद्धान्त यो राज्यको हितमा छैन। पेसागत समावेशीका आवश्यकता छ। संविधानले जातभातको अन्त्य गरिसकेपछि पनि फेरि त्यही संविधानलाई नै उल्लङ्घन हुने गरी हामी जातीय विभेदको रूपमा संसदीय कोटाहरू दलहरूले बाँडिरह, त्यो होइन। पेसागत शिक्षा क्षेत्रबाट, लयर क्षेत्रबाट, व्यवसाय क्षेत्रबाट, हरेक पेसागत क्षेत्रबाट जानुपर्छ। त्यही नजानाले नेपालको अर्थतन्त्र उल्टो भइरहेको छ र यो कुरा यहाँहरूलाई ढाका रहोस् र यसमा सहकार्य रहोस् भन्ने आशा र विश्वास पनि लिन्छु। यिनै कुराको साथ देशले खोजेको, देशले रोजेको सन्दर्भमा नेपाली कङ्ग्रेसले लिएका मुद्दाहरूमा, प्रतिपक्षमा रहेर पनि लिएका मुद्दामा, जायज मुद्दामा सरकारमा रहेर पनि सुन्ने यहाँहरूलाई आँखा खुलोस् भन्ने मलाई अनुरोध पनि गर्न चाहन्छु। यिनै कुराहरू राख्दै।